सो welcome guys होइन, मैले चाहिँ यसो यहाँनिर यो माछा पोखरी साइडको चाहिँ भिडियो टक्क बनाइदिउँ भनेर टक्कसँगले है। हेर्नु यताको महल चाहिँ यस्तो छ। यो चाहिँ माछा पोखरी है, माछा पोखरी साइडको कस्तो छ भिडियो हेर्नु होला। नजरा 4 बजेको छ है, 4 बजेको चाहिँ टक्क महल यस्तो छ है। बबाल छ बबाल, टक्क पारामा हिँडिरहेको छु होइन, त्यही हो। र सो म काममा हिँडिरहेको छु, काम गर्नु जानुपर्ने छ। अनि अरू कुरा सब ठिक छ है, बबाल बबाल। जे होस् टक्कसँगले घाम लागिरहेछ, त्यही भएर दामी भइरहेछ क्या, त्यही भएर चाहिँ मजाले देखिरहेछ, त्यही भएर भिडियो बनाउन मन लागेर बनाएको हो होइन। गाह्रो नसोचिदिनु होला, नराम्रो होइन। अनि अब तिहार पनि आउँदैछ र सो स्टे सेफ, तिहार एकदम राम्रो तरिकाले मनाउनु होला म भन्न चाहन्छु होइन। अनि अरू कुरा के भन्ने होइन, तिहार चाहिँ बबाल तरिकाले मनाउनुपर्छ, नराम्रो चिजहरू खानु हुँदैन टक्कसँगले होइन, त्यही हो। अनि बबाल तरिकाले गर्नुपर्छ त्यो भन्न चाहन्छु होइन। सबैको यो सहरमा छ नि, सबैको आफ्नो आफ्नो दुःख पीडा लुकिरहेछ क्या सबको, त्यही भएर होइन आफ्नो आफ्नो काममा सबैजना मान्छेहरू आफ्नो आफ्नो काममा हिँडिराख्नु भएको छ सबैजना होइन। अनि अल्सो बबाल छ एकदम धेरै, मलाई चाहिँ बबाल लाग्छ होइन यो ठाउँतिर घुम्न। एकछिन बसेर कुरा गरौँ होइन टक्कसँगले यो ठाउँमा घुम्न यताउति जस हेर्नको लागि चाहिँ मलाई राम्रो लाग्छ होइन। भन्छ मान्छेले यो पुल एरियातिर त्यति राम्रो मान्छेहरू हुँदैन भनेर होइन, तर त्यो गलत हो जस्तो लाग्छ मलाई होइन। त्यही भएर बबाल यस्तो कुराहरू गर्नु हुँदैन, किनभने सबै मान्छे आफ्नो सिद्धान्तमा हिँडिरहेको हुन्छ, आफ्नो कामहरूमा हिँडिरहेको हुन्छ होइन। तर सो नराम्रो चाहिँ कसैलाई सोच्नु हुँदैन म भन्न चाहन्छु होइन। त्यही हो, मरेर जाँदाखेरि के लगेर गइँदैन त्यो सबलाई थाहा छ होइन। त्यही हो, अरू कुरा के भन्ने होइन। नराम्रो कुरा चाहिँ अब हुन्छ नि पहिल्यैबाट गरिएन पनि होइन, र ढाँटेर कहिले हिँडिएन, के छ सबै त्यही आफ्नै उयोमा हिँडियो होइन। अनि त्यही हो, बबाल भइरहेछ यताउति हुन्छ नि, नराम्रो कसैले भन्नु भएन, नराम्रो चिताउनु हुँदैन टक्कसँगले बबाल छ है। त्यही हो गाइस, सबैजनाले एकदम धेरै माया छ मनैबाट। अनि अर्को कुरा के भन्ने, दामी दामी होइन यताउति टक्कसँगले हिँडिरहेको हुन्छु। त्यही हो गाइस, अब काम गर्नुपर्ने हुन्छ म गएर होइन। जस्तो त्यही हो, सानो भिडियो बनाइदिएको हजुरहरूलाई कस्तो लाग्छ होइन, कस्तो लाग्यो टक्कसँगले कमेन्ट गरिदिनु होला म भन्न चाहन्छु। र सो अब म निक्लिन्छु त बाटोमा के के हुन्छ है।